ह्याप्पी बर्थडे बेस्टी भनेर फेरि विस गरेँ। अनि यो फुलको बुके चाहिँ मैले आफ्नै हातले बनाएर दिएको गाइज। मेरो स्पेसल स्पेसल मान्छेहरूको बर्थडेमा चाहिँ म आफ्नै हातले बुके बनाएर दिने गर्छु क्या गाइज। अनि यहाँ चाहिँ अलिअलि डेकोरेसनहरू पनि गर्नुभएको रहेछ साथीहरूले। अनि यो भित्तामा टाँसेको फोटो चाहिँ गाइज, 5 इयर्स अगाडि चाहिँ मैले यसको बर्थडेमा आफ्नै हातले बनाएर दिएको फोटो फ्रेम थियो क्या। अनि यसले चाहिँ यसरी सजाएर राखेको छ घरमा। अनि यहाँ चाहिँ छ हाम्रो साथीहरू ललिता, रितिका मोटी। अनि यो केक चाहिँ हो हाम्रो बर्थडे सरप्राइज केक। अनि उहाँलाई थाहा थिएन हामीले बर्थडे सरप्राइज केक पनि ल्याउँदैछौँ भनेर। अनि उहाँ चाहिँ अघि अर्कै ड्रेसमा हुनुहुन्थ्यो भने अहिले चाहिँ अर्को ड्रेस लाएर रेडी भएर पनि आइसक्नु भएको छ। अब बर्थडे सेलिब्रेट गर्नुपर्छ नि त। अनि यो केक चाहिँ हाम्रो थियो भने यो केक चाहिँ उहाँले आफै अर्डर गर्नुभएको थियो। अब उहाँलाई थाहा थिएन नि त हामीले केक पनि ल्याउँछौँ भनेर। सो उहाँले फाल्टै आफूले पनि केक अर्डर गर्नुभएको थियो। अनि यहाँ चाहिँ हामी सबैजना बर्थडे सेलिब्रेट गर्नलाई रेडी भइसकेको छौँ। अनि यहाँ चाहिँ अब हामीले अलिअलि फोटोहरू, भिडियोहरू पनि लिनुपर्ने हुन्छ नि त गाइज। अब बर्थडेमा फोटो नलिकन, भिडियो नबनाइकन त बर्थडे कम्प्लिटै हुँदैन। अनि यहाँ चाहिँ सबैजनाले फोटोहरू खिच्नुभयो। अनि नि गाइज, यो केक चाहिँ हाम्रो केक एन्ड बेक सपबाट हो। तपाईँहरूले मेरो एनी टाइम मेरो मिनी भ्लगमा देख्नुहुन्छ। हाम्रो बर्थडे प्रायः हुँदाखेरि चाहिँ हामी केक एन्ड बेकबाटै केकहरू अर्डर गर्छौँ होइन। यहाँको केकको टेस्ट यस्तो मिठो हुन्छ। मैले यत्रो ठाउँको केक खाइसकेँ, बट मलाई यहाँको जस्तो टेस्ट कहीँ पनि लाग्दैन क्या गाइज। कुनै पनि ठाउँको केकले नि यो केकको टेस्ट बिट गर्न सक्दैन क्या। डिजाइन पनि तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै बनाइदिनुहुन्छ होइन। तपाईँहरूलाई पनि त्यो ट्राई गर्नु मन लागेको छ भने चाहिँ केक एन्ड बेक भनेर सर्च गर्नु सक्नुहुन्छ टिकटकमा, फेसबुकमा। यहाँ चाहिँ हाम्रो अङ्कल आन्टीले टिका लगाएर, आशीर्वाद दिएर, खुट्टा ढोगेर चाहिँ अब हाम्रो यहाँ बर्थडे सुरु भयो। साथीले चाहिँ यहाँनिर क्यान्डलहरू बालेर हामीले सबैजनाले ह्याप्पी बर्थडे टु you भन्दै चाहिँ हाम्रो यहाँनिर बर्थडे सुरु भयो। अनि यो मिनी भ्लग चाहिँ अलिक ढिलो ढिलो भयो गाइस, नरिसाइकन प्लिज हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। अनि यहाँ अब साथीले बर्थडे सुरु गरिसकेपछि हामीले विस पनि माग्न लगायौँ। अनि साथीले चाहिँ यहाँ विस पनि माग्दैछ। अनि त्यही त हो, अब बर्थडेमा केक कटिङ, खाने, खुवाउने, गिफ्ट दिने अनि गिफ्ट हेर्ने, त्यही हो गाइज बर्थडेमा रमाइलो भनेको। अनि हामी सबैजना यहाँनिर ह्याप्पी बर्थडे टु you भन्दै सबैजनालाई विस गरिरहेको छौँ। अनि सुरुमा चाहिँ अङ्कल, अनि त्यो पछाडि आन्टी, अनि म, मोनिका, निसा गर्दै सबैजनाले पालै पालो बर्थडे गर्ललाई केक खुवाउँदै, आफू पनि खाँदै, गिफ्ट पनि दिँदै गऱ्यौँ। अहिले चाहिँ हामी थोरैजना मात्रै थियौँ, किन भन्दाखेरि चाहिँ स्टोरको बहिनीहरूको चाहिँ नाइट ड्युटी भइरहेको थियो। अनि नाइट ड्युटी चाहिँ सकेर चाहिँ बहिनीहरू धेरैजना चाहिँ आउनु बाँकी नै थियो। अनि नाइट ड्युटी चाहिँ 10 बजी सकेपछि मात्रै आउने थियो बहिनीहरू। अनि यो गिफ्ट चाहिँ हामी तिनजना मिलेर सबैजनालाई दिएको थियौँ। अनि यो चाहिँ यो टोट ब्याग। अनि मैले चाहिँ सुनेको थिएँ कि गाइज, ब्यागहरू, पर्सहरू गिफ्ट दिँदाखेरि चाहिँ खाली नदिनु, अलिअलि भए पनि पैसा हालेर दिनु भनेर चाहिँ मैले सुनेको थिएँ। अनि त्यही भएर हामीले पनि अलिअलि पैसा हालेर दिएको थियौँ। अनि कति भन्दाखेरि चाहिँ नि 20 रुपियाँ होला गाइज, 20 रुपियाँ। अनि यहाँभित्र चाहिँ गिफ्ट दिने कार्यक्रम भइरहेको रहेछ। अनि यो गिफ्ट चाहिँ थियो रितिका मोटीकोबाट। अनि मलाई चाहिँ।